को लागि त्यसको लागि पनि मैले सोच्नुपर्छ, फ्याटै बोल्नु मिल्दैन हैन, त्यस्तो छ।
हुन्छ।
र अरू त छैन नै रहेछ केही पनि कुराहरू त नि।
राम्रो चाहिएकोले हजुरहरूले त्यो हाम्रो चौरमा चाहिँ साह्रै नै दिक्कत भएको छ।
तपाईँहरूले पनि सघाइराख्नु भएको छ। यहाँ मैले यसो याद गर्छु, दुई चारजना मैले देख्दैछु जहिले पनि आउने बहिनीहरू, त्यो बहिनी एकजना हाम्रो यता उहाँ, अनि देख्छु म यहाँ नियमित आउनेहरू पनि होइन, कहिले कहिले आउनेहरू पनि हुनुहुन्छ। श्रम गर्नुपर्छ, बेसरी श्रम गर्नुपर्छ, त्यो चाहिँ हामीले सिकाइराख्नै पर्दैन। यहाँ मैले उहाँलाई यस्तो ह्यान्ड ट्र्याक्टर चलाउँदै देखेको थिएँ यहाँ होइन है। नगरपालिकाले एउटा कि कतिवटा दिएको थियो, त्यो चल्दैछ अहिले, जोतौँ भने छैन होला, मेलो छैन होला। र काम त अब थुप्रो यहाँहरूले गरिराख्नै भएको छ, गर्नुहुन्छ होइन। अब मैले यहाँ भन्न खोजेको कुरा के छ भने तपाईँहरूको समस्याहरूमा चाहिँ त्यो खोलाको समस्या छ एउटा भन्ने आयो, अर्को यो ड्रेन माथिसम्म छैन, अलिकति छ, यो ड्रेनमा चाहिँ पानी कुद्दैन, खोलामा बाटोमा कुद्छ अनि सबै बिग्रिएको छ भन्ने रहेछ। अर्को यहाँ तल आरसिसी गर्दैछौँ, त्यो अलिक लामो मासतिर पनि गर्नु पाए हुन्थ्यो भन्ने पनि रहेछ होइन र, त्यो छ। अनि फोहोर मैलाको कुरा, यो फोहोर मैलाको गाडी चाहिँ अब हामीले अब धरानको इलाका ठुलो छ, सबैतिर हामीले गाडी पुऱ्याउन सकेको छैनौँ, स्रोत साधन थोरै भएकोले। गाडी किन्नु पर्यो, कर्मचारी पनि थप्नु पर्यो होइन, अनि जो थप्ने बित्तिकै फेरि पैसाको कुरा आउँछ, त्यो कुराले गर्दाखेरि अलिकति हाम्रो यो यसमा अलिक ब्याक भइराखेकै छौँ। तपाईँहरूलाई मेरो सुझाव चाहिँ बरु यतै कहीँ कतै होइन एउटा यस्तो ठाउँ देखेर त्यो ठाउँमा चाहिँ फोहोर मैलालाई व्यवस्थापन कसरी गर्ने भन्ने टेक्नोलोजी हामी बरु सिकाउँछौँ होइन, यहीँको कुरा लिएर त्यहीँ जलाउने अथवा के गर्ने होइन भन्ने टेक्नोलोजी सिकेर त्यसरी चाहिँ जानुपर्छ जस्तो मलाई लागेको छ होइन। जताततै फोहोरको गाडी पुऱ्यायो अनि फोहोर बोकी हिँड्यो अनि तल जङ्गलमा लग्यो भन्नुभन्दा यतै कहीँ कतै त्यस्तो व्यवस्थापन गर्न सक्यो हुन्थ्यो यस्तो ठाउँमा चाहिँ क्या भन्ने लागेको छ। र त्यसको बारेमा अब के गर्न सकिन्छ म सोध्छु, म नसोची त हुँदैन होइन, त्यो छ। र यतापट्टि यो अब बाटोहरू थप्ने कुराहरूमा पनि यसपालि अब अलिअलि थपौँ, के अरे काम गर्नुपर्छ, तपाईँहरू काम गर्नलाई रेडी हुनुहोस् होइन। यो पाइप चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनु भयो, कताको लागि के हो यो?
यो हाम्रो खानेपानीको लागि हामीले चाहिँ अब दुई लाइन, अहिलेसम्म चाहिँ एक लाइनमा मात्रै 40 एमएमको हाम्रो आउटार भयो।
खानेपानीको पाइप। अच्छा, कहाँबाट ल्याउनुहुन्छ पानी चाहिँ?
हाम्रो सेरा ठेङ्गाबारी खानेपानी।
सेरा ठिङ्गाबारी। अच्छा अच्छा, यस्तो पाइपहरू चाहिन्छ भने पनि हामी सहयोग गर्छौँ होइन, केही सहयोग गर्छौँ, धेर थोर त त्यस्तै हो, त्यो चिज हो।
हजुर।
र अब यहाँ शहीद परिवारको कुरा छ होइन, अस्ति हामीले अलिअलि उ त्यो गरेका छौँ, त्यसको लागि हामीले त्यहाँ पैसा अस्ति छुट्याएको छौँ नगरपालिकाले, त्यो गरेर गर्छौँ त्यहाँ होइन।
हजुर।
र अरूले पनि सहयोग गर्नुपर्छ। तपाईँ घर चाहिँ कहाँ हो?
यही तल चौरीमा सर, यहाँ तल गहिरीमा।
ए यहाँ तल। अच्छा, उसको
अनि एउटा सर मेरो सबभन्दा एउटा उनीहरूको घर छैन कि सर, नानीहरूको बाउले सबै बेचेर सकिहाल्यो, त्यसको लागि पनि केही
कसको घर छैन? ए यसो घरहरू बनाउने कुरा
अब त्यसको व्यवस्था गरिदिनु पऱ्यो के के।
ठिक छ। अहिले त सानै छन्, तपाईँसँग बस्दैछन् होइन, अब घर बनाएर कता राख्ने सानो नानीलाई यतित्रोलाई होइन,
होइन, एउटा सानो जग्गा मात्रै किनिराख्ने पछाडि भनेर उमेर पुगेपछि त्यसको लागि।
त्यसको लागि पनि मैले सोच्नुपर्छ, फ्याटै बोल्नु मिल्दैन होइन, त्यस्तो छ।
हुन्छ।
र अरू त छैन नै रहेछ केही पनि कुराहरू त नि। ल त्यति हो त,
खै अब आफ्टारको बासिन्दा म त नयाँ थाहा छैन।
अब जाउँ लागौँ, म व्यवस्थापन गर्छौँ यता खोलाखोलीको कुराहरू सबै कुरा। अब यहाँ तपाईँ हामीले सम्पर्क गरागर गर्नुपर्छ
हाम्रो गाउँमा अरू त होइन सर, यो बाटोको समस्या देखियो।
बाटोको समस्या।
हजुर, तर हाम्रो चौरमा तपाईँको पानी
मिस्किटी हाम्रो।
अनि त्यो पुलको कुरा छ होइन, त्यो पुलको त्यसमा अब त्यो पुल त्यो त्यही त
पर्दा त हाम्रो हजुर अब पुलको कुरा छ, तल चाहिँ के अरे यता आउने पुल अलिकति सानो भएर यहाँ अलिकति पिर परेको छ। एउटा हाम्रो उता बाटो जोडिएको छैन, कहाँ त्यहाँ अड्किराखेको छ, कसैले के भन्छ कसैले के भन्छ, त्यहाँ मिलिराखेको छैन।
यस्तो छ।
अनि मिस्किटी चाहिँ फेरि उता।
एउटा सानो सानो बाटोमा परेको छ कपुरकाण्ड, तर बडो उँधो भएर त्यहाँ बाटो जोड्नै पाएको छैन।
ल ल हुन्छ।
त्यस्तो त्यस्तो परिरहेको छ।
त्यो पुल पनि दुई खालको छ, एउटा चाहिँ मसानेमा तल छ र पुरेको पुरै गर्छ, त्यहाँ चाहिँ यत्रो अल्गो छ र होइन।
होइन, हाम्रो यता त पुरेको त छैन, पर चाहिँ सानो।
के गर्ने, ठिक्कको भए त हुन्थ्यो होइन। कोही चाहिँ तल छ र मसानेमा चाहिँ पुरेको पुरै गर्छ, यहाँ चाहिँ ऊ माथि छ र अब यस्तो छ होइन।
उता त्यो त फेरि यसो त्यता के छ त्यो सर, अहिले त सर नै हाम्रो प्रमुख हुनुहुन्छ।
के गर्ने, हाम्रो बुद्धि त्यही खालको।
त्यो माथिको माथि नि कस्तो छ भने माथि शिरमा गएर हेर्नु कि त्यो ढुङ्गा चाहिँ बेसरी चलाइदिनु पर्छ।
हो,
त्यो ढुङ्गा माथि ढुङ्गा अब कहाँ जाओस् त त्यो।
ढुङ्गामाथि
अनि त्यहाँदेखि त्यो गेदर आउँछ पुलमाथि, तल खोल्दा खोल्दा जग्गा सक्छ, जाँदैन।
फुटाउँदै लानु।
त्यस्तो भइरहेको छ त्यो ठाउँमा चाहिँ। हाम्रोमा चाहिँ ठिकै छ, त्यस्तो त हुँदैन। यो हामीले पुल बनाउँदाखेरि अग्लो भयो कोही भन्ने, कोही होचो भयो भन्ने, तर त्यो ठिक्क छ।
ठिकै छ।
यत्रो यत्रो रुख पनि छिरेर जाला, त्यो केही समस्या।
तर यस्तो ओह्रालो भएर मिसगिटी चाहिँ
हजुर, यो ओल्लो चाहिँ हाम्रो अलिकति साँघुरो भयो, त्यसमा चाहिँ यो टिपराहरू आउँदाखेरि अलिक समस्या छ, त्यो देखिएको छ त्यहाँ। अनि हाम्रो त्यो पोहोर पुलसित त्यो मिसगिटी लगाउनै सकिएन, गरिब गरिब थियो के सर, के गर्नु र हजुरहरूले त्यहाँ दया गर्नु पर्यो।
पुल अग्लो छ, मिसगिटी झरिहाल्छ, जति लगाए पनि झरिहाल्छ, माथि छ नि त।
हजुर, गरिब पऱ्यौँ कि गरिब गरिब तल जनता चाहिँ उब्रियो छ, कसैको केही छैन। त्यो चाहिँ हाम्रो नेपाल सरकारले दया गरे हुन्थ्यो। यस्तो पुल बन्दैन जस्तो लाग्थ्यो के सर म यहाँ आउँदा, तर पुल बनियो। यहाँ झोलुङ्गे पुल सपनामा थिएन, विकास चाहिँ भइराखेको छ, हुनु चाहिँ भइराखेको छ है, विकास नभएको होइन, भएको छ। बाटोघाटो जहाँसुकै बनिराखेको छ, हेर्नु खुल्ला छ, गाडी छ, हिँड्नु पाइराखेको छ। तर अझै मान्छेलाई राम्रो चाहियो। राम्रो चाहिएकोले हजुरहरूले त्यो हाम्रो चौरमा चाहिँ साह्रै नै विकट भएको छ। तल हाम्रो माथि तल भएर ऊ मेरो घर छोड्नेमा 500मा बोकाएर बोकाएर न आफू सक्ने चढ्ने बनाइराखेको छ। मिस्किटी कहिले आउने हो? ल त्यो चाहिँ हजुर मेरो दशावली जोडी बिन्ती छ,
केटीहरू कम भयो।
ल हुन्छ, त्यो मिक्सिटी लाउने भन्ने,
हाम्रो चौरमा त्यो मिस्किटी लगाइदिनु भनेर। अनि यही हजुर।
मिक्सिटी लाउने भन्ने त ठुलो कुरो भएन, अरू अरू काम पनि गर्दै जाउँ ल। ल अहिले हामी जान्छौँ ल। तपाईँहरूलाई मैले त्यो भने र दुईटा कुरा, पर्सिको श्रमदानमा सहभागी बन्न सक्नुभयो भने आउनु होला होइन, हामी यसो चेनेबहरूको व्यवस्थापन गर्छौँ। र 28 गते जोड सखुवामा हाम्रो जीवनजी कता जानु होइन, लगायतका टिम जुन छ हामी उ गर्छौँ है त। ल है, ल अहिले हामी लाग्छौँ है। ल ल मैले टिपेर लाँदैछु मेरो दिमागमा तपाईँहरूको कुरा मैले टिपेर लाँदैछु। ल धन्यवाद छ। नानीहरू आउनु।
ल यति बेला चाहिँ यहाँ मेयर साहबले सबै भनिसक्नु भएको छ।